मैले भनेको ल ठिक छ, मेरो छोरोले पैसा खाएर त म बिहे गर्छु, बच्चा निकाल भन्दा म पर्छु 20 वर्ष पर्खी भन्यो। मलाई अहिले आमाको पैसा खाएर हेरी उसले अब के के रे भनेछ, जे गरे पनि मलाई छोरो चाहिँ चाहियो भन्ने कुरो हजुरले यति पोहोर गरिदिनु होला। जे गरोस् जसो गरोस् मलाई छोरो चाहिँ चाहियो चाहियो भनेर जो अदालतले पनि त्यो 8 नम्बर इलाखले पनि एकपल्ट सोधेर तिमी वीरगन्ज गएर छौ त त्यत्रो मोबाइल लिएर आऊ त, गौतम किन नखुलाएको भन्न त सक्थ्यो नि, त्यति पनि भन्दैन के। मम्मी म मर्छु कि बाँच्छु, बाँची भने भोलि बिहानै आउँछु भनेको छोरो त्यहाँबाट अध्यक्षले, अब मलाई भन्दा त अध्यक्षले थाहा छैन त अगाडि जानकारी छ होइन र।
हजुर हजुर।
अफिस पठाएको 9:30 बजी अफिस पठाएको बच्चा त्यो बसपाराकै सहकारी नेक्टरमा बोलाइ बोलाइ लिएर गएको।
कि कुन अफिसमा काम गर्थ्यो? अँ अँ
मैले जाहेर छुटाएको बच्चा,
अँ।
घर देखेर बोलाएको रे, बच्चा घर नजिक देखेर बोलाए रे, बच्चा सोझो देखेर बोलाए रे है।
हजुर हजुर हजुर
बोलाइ बोलाइ लिएर गएर अहिले बच्चालाई मैले जाहेर नखुवाउन चाहँदा चाहँदै छुट्याउँदा छुट्याउँदै बोलाइ बोलाइ लिएर गएर अहिले अफिस आएन भनेर 1:30 बजे 2 बजे घरमा उसकै मनोज भतिजो खोज्न पठायो।
हजुर
उसैले सिकाउनु भनेर लिएर गएको। खास गरी ऊ फेरि पहिला मेरो बाबुभन्दा पढाइ नि बढी, यस पनि बढी।
हजुर
मैले मेरो बाबुले मनोजलाई सिकाउनु पर्दैन भन्दा भन्दै उसैले चाहिँ सिकाउनु भनेर लिएर गएर अहिले घरमा खोचायो बच्चा, अफिस गएन भनेर खोचायो बेलुका।
हजुर।
अनि मैले त्यसैले कि थुनेर कोठैमा थुनेर राख्न पाएको भए मेरो बच्चा त्यही तिनीहरूले बच्चा लुकाएर सेटिङ गरेर उनीहरूकै हात हो, न त किन अफिस जाने एक दिन नजाँदा किन खोज्न आउँछ घरमा?
हजुर, अफिसमा चाहिँ केही भएको थियो र अफिसमा?
होइन, केही पनि भएको छैन।
हजुरको छोराले केही सेयर गर्नुभयो आमा, केही भन्नुभयो हजुरलाई बारेमा?
अह त्यो बेलामा केही भनेन। अनि बेलुका दिनमा बेलुका 300 फोन हान्दा स्विच अफ, बेलुका फोन हान्दाखेरिमा मम्मी म मर्छु कि बाँच्छु, बाँची भने भोलि बिहानै आउँछु भनेको छोरो त्यहाँबाट अध्यक्षले, अब मलाई भन्दा त अध्यक्षले थाहा छैन त अगाडि जानकारी छ होइन र।
हजुर हजुर।
अनि न त भतिजो किन पठाएर खोज्नलाई? मेरो घर चाहिँ हजुरको गोर्खा हो, घर गोर्खा। अहिलेको हालको घर चाहिँ यहीँ मनमैजो, अहिलेको हाल चाहिँ यहीँ मनमैजो। बाबुलाई बोलाइ बोलाइ लिएर गएर अफिसले अहिले उनीहरूले बच्चालाई घरा खोज पठायो। घरा खोज पठाउँदाखेरिमा मैले बाबु घर अफिस पठाएको छु भन्दाखेरि गएको भन्यो। गएको भन्दाखेरिमा बच्चा कहाँ छ त ल भनेर हल्ला र हल्ला गर्दाखेरि बेलुका 7 बजेतिर बाबुले म मर्छु कि बाँच्छु मम्मी भनेको। त्यहाँबाट अध्यक्ष र त्यतिखेर अफिसको हानि घटिकमी केही पनि भनेको छैन है, अफिसको केही घटिकमी देखाएको छैन। जो फाइनेन्स
के अफिस हो तपाईँ? होइन,
नाम
समीर आले, मेरो समीर आले सहकारी नेक्टर
नै छोराको नाम समीर आले, फाइनान्सको नाम, त्यो अफिसको नाम नेक्टर।
अनि छोरालाई बोलाएर लाने मान्छे को हो? अनि त्यस पछाडि कति कति पहिलाको घटना हो यो?
एक बहादुर आले हो। यो 71कै घटना हो।
तपाईँ अहिले चाहिँ यहाँ चाहिँ आउनुभएको छ, अनि तपाईँ चाहिँ यहाँ आउनुको कारण चाहिँ के हो? अब कति भयो यहाँ आउनुभएको, कतिचोटि भयो?
यहाँ आएको त बामको पाला नि आएको, बामदेव गौतमको पाला नि आएको थिएँ। त्यतिखेर पनि पुलिसले बामदेवले बिचरा हेडक्वार्टरलाई चिठी काट्दियो। हेडक्वार्टरले ताकै ताक लाउँदाखेरिमा तपाईँको ताकै ताक लाउँदाखेरिमा अध्यक्ष र पुलिस जुन बालाजीको गोपाल चौला गाई र एक बहादुर आले मिलेर मेरो घरमाथि गएर भोज र मोज गरेर रातको 12 बजेसम्म भोज गरेर सबैले पैसा मासेको छ, मासेको छ, बच्चा निकालेर के गर्ने, हामी सबै पर्छौँ 20 वर्ष पर्खी भनेर त्यहाँबाट हजुरको वीरगञ्ज गयो। बच्चालाई मुङ्लिना भात खुवाउने लुगा फेराउने एउटा सङ्गीता खड्का छ, पैसा दिने, त्यहाँ नहेरी नबुझिकन भात खुवाउने सम्पूर्ण काम त्यहाँ छ भने एकैचोटि वीरगञ्ज गएर चाहिँ बच्चा भेट्यो, बच्चा भेटेन, अफिसले आउन मानेन कि के हो, भन्ने पुलिसको कुरा भयो। ऊ अध्यक्ष भन्छ म पर्छु भनेर सेटिल र मेटिल रातको 12 बजे मेरो घरमाथि बसेर सेटिल र मेटिल पुलिससँग कुरा मिलाएर अनि वीरगन्ज पुगे। वीरगन्ज जाने बच्चा भेट्यो, आउन मानेन, अभियान नदेखे भने त्यहाँ पनि म पर्छु भनेर अध्यक्षले भित्रभित्रै त्यही लगेर बच्चा मारिदियो कि जीवित छ अहिलेसम्म मलाई थाहा छैन। त्यही वीरगन्जमा मुङ्लिना भात खुवाउनेलाई मुङ्लिना चेकअप गर्न पर्ने थियो। म यहाँ बच्चा मुङ्लिना मारेर फालेर वीरगन्ज लोकेसन मात्रै आधारले गयो कि के गर्यो?
तपाईँ न्याय माग्नको लागि छोराको लागि कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म?
म पुगेँ यहीँ गिरियानी पहिला नि आएँ, बामको पाला नि आएँ, पुलिस प्रशासनमा गएँ, दर्ता नगरिदिने, सब कागजपत्र च्यातेर डस्टबिन त पुलिसले फालिदिने। 5 दिनको ट्याम मागेपछि एउटा महिलाले त्यो मुङ्लिसान लुगा फिराउने पैसा पुर्याउने भात खुवाउने महिलाले 5 दिनको ट्याम मागेको थियो गोपाल चौला गाईले नै त्यो पनि तहनस गरिदियो, राख्दैन, रिकेट केही राख्दैन, दर्तै गर्दैन, यसरी नै हो, दर्तै नगरिदिने। आमा एउटा रोइ कराई हिँड्दा पनि मैले यहाँ कहीँ पाइनँ। पुलिसलाई 1 करोड घुस खाइसक्यो भन्ने कुरा अध्यक्षको मुखबाट भइसक्यो र उसले तहनस गर्ने अनि आमालाई ढाँटी छली लुकाइ छिपाइ गर्ने, अध्यक्षसँग मिल्ने, फाइनेन्स लुकाइ लुकाइ चलायो उनीहरूले, त्यतिखेर लुकाइ लुकाइ चलाएर अहिले मेरो बच्चाको चाहिँ अवस्था एक बहादुरले खुद अध्यक्ष अफिसबाटै पुलिसलाई लिएर गएको छ वीरगन्जसम्म। मुङ्लिङको घटना वीरगन्ज पुगे लोकेसनको आधारले, त्यहाँ पनि बच्चा भेट्यो भने बच्चा ती पुलिसले मार्यो कि पुलिसले त्यो अध्यक्षले मार्न लायो कि बच्चा जीवित छ, इन्डियामा छ, लुगा व्यापारीमा भन्छ लिए भन्दाखेरि अहिले उहाँ बयान गरेर आएको मान्छेको ओतन खुले छैन, ती छ आदेश भएको भाइ छ, ओतन खुले नखुले उहाँ गएर बयान लिने, तपाईँको थुन्ने। अहिले ओतन अदालतले के अरे लिएर आइदियो भन्दाखेरि ओतन नखुली, ओतन मिलेन भन्ने, त्यो त उनीहरूको यसै लुकाउन गएको हो नि त, खास लुकाउनै गएको हो। तिनीहरूले मार्यो कि के गर्यो। अहिले जिल्लाबाट हकम्यादको लागि नि सबै लड्दै गएँ, जिल्लाबाट पनि राम्रो न्याय दिनुभयो, 8 वर्ष जेल 10 लाख क्षतिपूर्ति भन्दै राम्रो फैसला दिनुभयो। अहिले पनि एक नम्बरको सिर कति भयो, यिनीहरूले घुमाउने झुमाउने 100पल्ट आदेश गरेर मान्छे ल्याउन सक्दिनँ भन्ने, उही आफै पुलिस बनेर उही आफै कागजपत्र लाने, कुरा मिलाउने, अलिकति उहीँ चोटोमोटो मिलाउने, जहाँ म पुगेको छु उहीँ भित्रभित्रै चोटोमोटो मिलाउने, पैसा ठेल्दै हिँड्ने। अनि अहिले अन्तिममा आएर चाहिँ एक नम्बरको श्रीमानमा परे बेलामा लिएन त भन्दाखेरि मलाई थाहै नदिकन सरकारी वकिलले हटाएछ, म भ्याउँदिनँ भनेर मेरो नाम राखेर अहिले भयो पछिल्लो पल्ट अन्तिम पुरानो भयो भनेर फसेला हान्यो, अध्यक्षलाई छुटकारा दियो, एउटालाई एक बहादुरलाई छुटकारा दियो, एउटालाई चाहिँ अहिलेसम्म तामिलिए छ, कहाँ छ के छ थाहा छैन। र मेरो अब बच्चाको अवस्था के छ कसो छ, सब घटी कमी नै उनीहरूको मिलोमतो हो, मिलोमतो हो। भित्रभित्रै जहाँ पनि मिलामित्तै मिलाउँदै केस मिलाउँदै हिँडेको छ। अब उसलाई छुटकारा दियो, कसरी दियो अदालतले? एक वचन बोलाएर त्यो हाइकोर्टले सोध्न त पर्थ्यो, त्यो पनि सोधेन, त्यो पनि सोधेन न्यायाधीशले। एक नम्बरको श्रीमानले गर्छु भन्दा भन्दै त्यो दिन सरकारी वकिल किन हटायो, भ्याइन भन्ने मेरो नाम राखेर हटाएछ। अब उनीहरू मिलेमतो त होला नि त्यो।
तपाईँको छोरा इन्डियामा हुनुहुन्छ भनेर चाहिँ कसले भनेको?
त्यही अध्यक्षले भनेको हो। अहिले उसैलाई पुर्याउन जाने, उसैले छुटकारा कसरी दियो क्या अदालतले?
अनि जीवित हुनुहुन्छ भने तपाईँको भेट भएको छ कि छैन?
छैन। मसित जुन त्यो महिलालाई कर समातेको थिएँ त्यो बेलामा चाहिँ एक वचन बोलेको थियो। अनि त्यो एक वचन बोलेको थियो, मैले बोलेको छ एक वचन केटीलाई समाएपछि त भनिरहेको छु, भन्दा भन्दै अहिले उसको वकिलले के बयान गर्छ कि आमासित बारम्बार भेट भएको छ, बारम्बार भेट भएको छ भन्छ। उसकै कुरो जिताइ गरेर अब त्यो के कसो हो ईश्वर जाने, मार्न चाहिँ यिनीहरूले बच्चा यी वीरगन्जमा गएर यावत बच्चा मारिदियो, यावत बच्चा इन्डियामा तपाएर राखेको छ। त्यो मलाई तुरुन्तको तुरुन्तै हजुरले सहयोग दिन पर्ने भयो।
अनि त्यो।